नमस्कार, कार्यक्रम जागरण संवादमा स्वागत छ। म विनोद परियार। रेडियो जागरण 93.6 मेगाहर्जबाट यहाँले ठिक यही बेलादेखि यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीलाई जोड्ने गर्छौँ। आज हामी अलि फरक विषयवस्तुको साथमा उपस्थित भएका छौँ। 2061 सालदेखि 68 सालसम्म रूपन्देहीको संचार क्षेत्रमा र खास गरेर एफएम रेडियोमा एउटा सुपरिचित नाम थियो हेमन्त गिरि। उहाँको नमस्ते बिहानी, तिम्रो नाउँमा, तिमी जस्ता लोकप्रिय कार्यक्रम अझै पनि श्रोताहरूले सम्झिरहेका छन्। कुनै बेला एफएम रेडियोमा परिचित त्यही नाम अहिले साहित्य क्षेत्रमा पनि उसै गरी जुर्मराइरहेको छ। लामो समय रेडियोको क्षेत्रमा समय बिताउनु भएका गिरी अहिले जापानमा हुनुहुन्छ र जापानमा गएसँगै उहाँको साहित्यिक यात्रा र लेखन यात्रा निकै अगाडि आइरहेको छ। हेमन्त गिरि सामाजिक सञ्जालमा समेत उत्तिकै चिर परिचित नाम हो। सामाजिक सञ्जालमा उहाँले राखेका विचार र उहाँका टिप्पणीहरू निकै तेजस्वी देखिन्छ। कुनै बेला रेडियो जागरणको कार्यक्रम संयोजकको रूपमा रहनुभएका र आज म यो कार्यक्रम सञ्चालन गरिरहँदा उहाँले म आफैलाई पनि कार्यक्रम सञ्चालनको निम्ति समेत प्रशिक्षण र सिकाउनु भएका एकजना गुरुसँगैकै कुराकानी आज हामी जोड्दैछौँ। आज हामीसँग हुनुहुन्छ लेखक, साहित्यकार, सञ्चारकर्मी हेमन्त गिरि। यहाँलाई स्वागत छ।
धन्यवाद विनोदजी।
यही स्टुडियोमा कुनै बेला तपाईँले नै मलाई कार्यक्रम सञ्चालन गर्न सिकाउनु भएको थियो। आज संयोगले तपाईँको अन्तर्वार्ता लिँदैछु। यो कस्तो महसुस हुँदो रहेछ?
एकदमै यो चाहिँ म नोस्टाल्जिक भइरहेको छु। यही स्टुडियोबाट, यही माइकबाट यसरी नै मैले दुई अक्षरकी तिमी भनेर कार्यक्रम सञ्चालन गर्थेँ। विनोदजीहरूसँग पनि थुप्रै कार्यक्रम, थुप्रै हाम्रो मिठा पलहरू व्यतीत गरेको, एक किसिमले भावुक भइरहेको छु भनौँ न। धेरै समयपछि करिब 7-8 वर्षको अन्तरालमा अचेल त बोल्न पनि बिर्स्यो सायद,
तर बोल्न त बोलिरहनु भएको छ। तपाईँको तिमी भन्ने कार्यक्रम जुन रेडियो जागरणमै रेकर्डिङ भयो, पहिलो प्रसारण यहाँबाट भयो र अन्य रेडियोबाट पनि प्रसारण भयो, त्यो कार्यक्रमका केही अंशहरू अहिले पनि हामी सामाजिक सञ्जाल युट्युबहरूमा अहिले पनि भेट्छौँ र त्यो निकै लोकप्रिय, गाडीमा पनि बज्ने, मोबाइलका प्रत्येकको सेटमा छ।
हजुर
तर कार्यक्रम प्रस्तोता को होला भनेर धेरै कन्फ्युज हुनुभएको छ। अब हामीले श्रोताहरूलाई त यो रेडियो जागरण सुनिरहनु भएको श्रोताले त पक्कै थाहा पाउनु भएको छ, सामाजिक सञ्जालमा पनि हामीलाई हेरिरहनु भएको छ। उहाँहरूले चाहिँ हेमन्त गिरि कस्तो होला भन्ने पनि थियो भने आज हामी तपाईँलाई देखाउँदैछौँ। त्यो कार्यक्रमको बारेमा पनि अलिकति प्रतिक्रियाहरू त तपाईँले पनि सुनिरहनु भएको होला, कस्तो प्रतिक्रिया आउँछ, जस्तो केही कथाहरू चाहिँ युट्युबहरूमा छ, तपाईँ आफैले पनि केही भेट्नुभयो होला, कस्तो खालको प्रतिक्रिया छ?
हजुर छ। त्यो कार्यक्रमको कन्सेप्ट बनाउँदा मैले हाम्रो साथी, मेरो सहकर्मी साथी मदनसँग सल्लाह गरेर हामीले के गरेका थियौँ भने यसमा प्रस्तुताको नाम नभनौँ, सिधै आउँ, ट्युन बज्छ, ट्युन बजेपछि सिधै कार्यक्रममा सिधै विषयवस्तु नै प्रस्तुत गरौँ भन्ने हिसाबले हामीले कार्यक्रम तयार गरेका थियौँ। त्यति बेला मैले कुन रेडियोबाट प्रसारण गर्छु कार्यक्रम त्यो पनि भनिनँ, म को हुँ मेरो परिचय पनि दिइनँ, सिधै जे चिठी हुन्थ्यो, कुनै दुई अक्षरको तिमीको नाउँमा लेखिएको चिठी मैले सरर पढ्थेँ र बिचबिचमा सङ्गीतले जोड्थेँ, त्यही नै थियो। पछि चाहिँ मैले रेडियोबाट अलग्गिसकेपछि, काम गर्न छोडिसकेपछि केही एपिसोडहरू युट्युबमा अपलोड भएछन्, अरू कोही साथीहरूले, श्रोता साथीहरूले गर्नुभएछ। अनि त्यसपछि चाहिँ यो को होला भन्ने कौतूहलता चाहिँ अहिले पनि मलाई सोध्नुहुन्छ साथीहरू, तपाईँको आवाज हो र भन्नुहुन्छ, त्यो मेरै आवाज हो।
कतिपयले त होइन होला पनि भन्नुभयो होला है।
त्यो भन्नुभएको छ धेरैजनाले, होइन होला अहिले त आवाज फेरिरहेछ भन्नुहुन्छ। अनि मैले चाहिँ रेडियोबाट बोल्दा र बाहिर बोल्दा त अलिक फरकै सुनिन्छ, रेडियोमा माइकले राम्रो बनाइदिन्छ नराम्रो आवाजलाई भन्छु, त्यो हाँसो ठट्टा हुन्छ।
अहिले चाहिँ हामी तपाईँ जापानमा 3.5 वर्ष झन्डै अहिले बिताउनु भयो र दोस्रो छुट्टीमा चाहिँ अहिले नेपाल आएको बखतमा यो कुराकानीको यो अवसर जुटिया छ।
हजुर सायद
अहिले यो तपाईँको विशेष गरेर यो दसैँ तिहार पनि यहीँ मनाउनु भयो, स्वदेशमा बसेर मनाउनुको दसैँ तिहार र विदेशबाट छुट्टीमा आएर एउटा भनौँ न परदेशीले मनाउनुको दसैँ तिहारमा के भिन्नता हुँदो रहेछ?
हजुर। यो चाहिँ एकदमै यति भावुक भइन्छ यी चाडबाडहरू आउँदा। हामी प्रदेशमा छन त जापानमा पनि ठुलो नेपाली कम्युनिटी छ, तर पनि उता चाडबाड मनाउनु र बिदामा घर आएर चाडबाड मनाउनुमा एकदमै ठुलो भिन्नता छ। जस्तो यहीँ बसिरहेका साथीहरूको लागि त चाडबाडहरू आइरहन्छन्, प्रत्येक वर्ष मनाइन्छ भन्ने लाग्ला। हामीहरू चाहिँ मुस्किलले चाडबाड मनाउन आइरहेका हुन्छौँ। फेरि हाम्रो संस्कार अनुसार कहिले चाडबाडहरू रोकिने, कहिले के पर्ने जस्तो पनि धेरै साथीहरूको देखिरहेको हुन्छु। त्यस्तो अवस्थामा हामीहरूले कति बिदा मिलाएर आएर यहाँ चाडबाड मनाउन पायौँ भने त्यो हाम्रो जीवनको ठुलो उपलब्धि जस्तो, ठुलो नै सौभाग्य जस्तो महसुस हुन्छ। र संयोगले यसपालि हाम्रो पनि चाडबाड थियो, रोकिएन कतैबाट, अनि मनाइयो घरमै। मेरो घर यहीँ नजिकै हो, सैना मैना नगरपालिका रानीबगियामा पर्छ। बुवा हुनुहुन्छ, चाडबाड मनाइयो बुवाकै हातबाट टिकोटारो।
भनेपछि जो यो 3.5 वर्षको अनुभवले चाहिँ एउटा भनौँ न समयको हिसाबले त त्यति धेरै ठुलो अन्तर त थिएन, तर पनि विदेशमा बस्दा र स्वदेशमा बस्दा चाहिँ त्यो एक खालको उत्सुकता, कौतूहलता, अलिक पर्वहरू आउँदाखेरिमा पारिवारिक भेटघाट चाहिँ रमाइलो हुँदो रहेछ। त्यसो भए
एकदमै एकदमै नितान्त फरक अनुभूति हुन्छ। विदेशमा पनि मैले दुईटा दसैँ तिहार मनाएँ। घर आएर मनाउँदाको अनुभूति चाहिँ एकदमै पृथक हुन्छ। बरु अलिकति गुनासो चाहिँ पहिले जस्ता चाडबाडहरू रहन्छ, हाम्रा चाडबाडहरू अलि फेरिएका हुन् कि, पहिले जस्तो हाम्रो मौलिकता हराएको हो कि। पहाडतिर त बरु अझै पनि चाडबाडहरूलाई उत्तिकै रौनकताको साथ मनाइन्छ, तराईतिर अनि सहरी क्षेत्रतिर चाहिँ चाडबाडहरूको पहिले जस्तो रौनकता हराएको चाहिँ मैले पाएँ।
अब हामी फेरि फर्किन्छौँ पुरानै दिनहरूतर्फ। तपाईँ नेपालमा रहँदाखेरिमा रेडियो, एफएम रेडियोमा सुन्ने श्रोताहरूको लागि त तपाईँ एउटा सुपरिचित प्रसिद्ध नाम नै थियो, त्यसमा कुनै दुई मत रहेन। कैयौँले चाहिँ हामीलाई पनि प्रश्न गर्नुभयो कहाँ उहाँ कहाँ जानुभयो होला भनेर होइन। अब त्यसपछि तपाईँ बिचमा अलिकति केही समय अलिक कता हुनुहुन्छ कि भन्ने खालको थियो, तर जब तपाईँ जापान जानुभयो त्यसपछि तपाईँ फेरि सामाजिक सञ्जालमा यसरी जुर्मुराउनु भएको छ, यसरी सुपरिचित हुनुभएको छ, जसरी एफएम रेडियोको दुनियाँमा कुनै बेला तपाईँ त्यत्तिकै सुपरिचित हुनुहुन्थ्यो। फेरिएको यो मिडिया अथवा सामाजिक सञ्जालको लोकप्रियतासँगै तपाईँको पनि जापान प्रवेशसँगै लोकप्रियता अलिक बढी देखियो। यो तपाईँ किन उहाँ गएर बढी सक्रिय हुनुभयो सञ्जालमा?
यस्तो रहेछ विनोदजी, मान्छेले आफूलाई अभिव्यक्त गर्न विभिन्न माध्यम खोज्दो रहेछ। म पहिले रेडियोमा एकदमै रेडियो मेरो प्यासन नै भनौँ, म रेडियोमा काम गर्न अति उत्सुक 61 सालदेखि सुरु गरेँ, 3 एफएमदेखि सुरु गरेँ मैले। पछि विभिन्न कारणहरू, ती कारणहरू अनेक हुन सक्छन्, रेडियोबाट अलि टाढा भइयो, आफ्नै केही गरौँ न व्यवसाय भन्ने तरिकाले पनि सोचियो। पछि जापान गएपछि चाहिँ कस्तो भइदियो भने सर्वसुलभ इन्टरनेटको पहुँच सुविधा र अलिकति आफूलाई साधनहरू पनि उपलब्ध भए भनौँ न। अनि त्यसमाथि पछिल्लो समय सामाजिक सञ्जाल हाम्रो पहुँचमा आयो। सामाजिक सञ्जाल मार्फत पोखिनु भनेको कसैको डर दबाब बिना स्वस्फूर्त पोखिनु हो, प्रस्तुत हुनु हो। त्यसले गर्दा पनि मैले सामाजिक सञ्जालको अत्याधिक प्रयोग गरेँ भनौँ। अब त्यसलाई
अहिले त तपाईँकै फलोवरहरू पनि एकदमै धेरै हुनुहुन्छ, जस्तो तपाईँले राख्ने टिप्पणी होला, तपाईँले लेखेका कवितामा प्रतिक्रिया दिने होला। अहिले पनि हामी तपाईँकै फेसबुकबाट लाइभ हेरिरहेछौँ, 39 जना साथीहरूले त अहिले हेरिरहनु भएको छ। यो चाहिँ उतार चढाव भइरहेको छ। यो हेर्दाखेरिमा चाहिँ यो फलोवरहरू चाहिँ कस्ता खालका हुँदो रहेछन्, कस्तो कस्तो टिप्पणीहरू आउँदाखेरिमा कस्तो लाग्छ तपाईँलाई?
पछिल्लो समय देशमा अब राजनीतिक परिवर्तनहरू थुप्रै भए, अब मानिसहरूले विकास खोजिरहेका छन्, समृद्धि खोजिरहेका छन्, परदेशका तस्बिर हेर्छन्, परदेशका भिडियो हेर्छन्, हामीहरूले लेख्ने कुराहरू पढ्छन्, अनि आफ्नो देशलाई उस्तै बनाउनु पाए हुन्थ्यो भन्ने सबैमा पनि त्यो छ। त्यस हिसाबले धेरै साथीहरू चाहिँ एक किसिमको उत्सुकताले जोडिनु भएको छ मसँग जस्तो लाग्छ। मैले प्रायःजसो विदेशका कुराहरू लेखिरहेको हुन्छु अनि उतातिरका उदाहरणहरू दिएर केही देशलाई सन्देश पुगोस्, समाजलाई सन्देश पुगोस् भन्ने किसिमले लेखिरहेको हुनाले साथीहरू चाहिँ त्यही उत्सुकताले जोडिनु भएको धेरै साथीहरू हुनुहुन्छ। अनि भर्खर भर्खर म चाहिँ साहित्यमा भर्खर भर्खर अलिअलि लेख्दै पनि छु, सिक्दै पनि छु र साहित्यमा रुचि राख्ने साथीहरू पनि जोडिनुहुन्छ मसँग।
अब चाहिँ साहित्यमा तपाईँको अलिक बढी नै लगाव देखिएको छ र पछिल्लो समय चाहिँ तपाईँ अलिक बढी कविताहरूलाई चाहिँ अलिक बढी पोस्ट गरिरहनु भएको छ। यो बिचमै चाहिँ तपाईँको एउटा कुनै साहित्य सिर्जना पनि सुनिहालौँ।
हुन्छ, अब आफूले जे जानेको छ त्यो चाहिँ गरिरहनुपर्छ, निरन्तर गरिरहनुपर्छ भन्ने चाहिँ मेरो सोचाइ रहन्छ। त्यसैले पनि अब मैले जानेको लेख नै हो अलिअलि, त्यसैले लेखिरहेको हुन्छु। यसपालि चाहिँ छुट्टीमा घर आएको छु। छुट्टी शीर्षककै कविता यहाँनिर प्रस्तुत गर्छु। कविताको शीर्षक छुट्टीहरू। अचेल छुट्टीहरू प्रिय लाग्दैनन्, अचेल छुट्टीहरू प्रिय लाग्दैनन्। उबेला आकाश जस्तै विशाल हुन्थे छुट्टीहरू, शिखर जस्तै अग्ला हुन्थे छुट्टीहरू, रुख जस्तै शीतल, पानी जस्तै कलकल, हावा जस्तै बेपरवाह, पृथ्वी जस्तै अथाह, उबेला जीवन जस्तै लाग्थे छुट्टीहरू। अचेल छुट्टीहरू प्रिय लाग्दैनन्। उबेला घन्टी टिङ्ग गर्ने बित्तिकै कुदेर नुनका ढिक्कासँग काँचा बेलौती चपाउनु, यो बेला आँसुका ढिक्कासँग भाग्य चोबेर तितो समयलाई किलकिलेबाट जबरजस्ती बगाउनु। उबेला चोरिएका काँक्राहरूमा खुसीको नुन खुर्सानी दली जिम्माल बाको बङ्गालोमा अड्डा जमाउनु, यो बेला कमाएका कागजहरूले पनि खुसी किन्न नसकी लगलग लगलग हातगोडा मन मुटु कपाउनु। छुट्टीहरूको ढङ्ग नमिलेको हो वा छुट्टीहरूको तरङ्ग नमिलेको, अचेल छुट्टीहरू प्रिय लाग्दैनन्। छुट्टीहरूका रङ्ग हुन्थे बेला, छुट्टीहरूका पङ्ख हुन्थे बेला, छुट्टीहरू तोरीबारीमा फुल्थे बेला, छुट्टीहरू धानबालीमा झुल्थे बेला, अचेल छुट्टीहरू आँखाभित्रै सुनामी बन्छन्, मुटुभित्रै भुइँचालो बन्छन्, ज्यान लगलग कपाउने शिशिर बन्छन् छुट्टीहरू, देखेको कहिल्यै नपाउने तकदिर बन्छन् छुट्टीहरू। छुट्टीहरू प्रिय लाग्दैन। न कुनै योजना न कुनै बहाना, छुट्टीहरू कुशल चित्रकारका चित्र जस्ता बन्थे, अनुभवी आमाको सेलरोटी जस्ता बन्थे, मुने पाठीको बुरुक बुरुक जस्ता, भङ्गेरा भङ्गेरीका फुरुक फुरुक जस्ता, उबेला छुट्टीहरू इन्द्रधनुष जस्ता लाग्थे। अचेल त छुट्टीहरू चुप घोप्ट्याएको रातमा सेताम्मे कुनै मसान आए झैँ लाग्छन्। छुट्टीहरू अचेल प्रिय लाग्दैनन्। मामा घरका भाइ बहिनीका चर्बक जस्ता उटपट्याङ, फुपू दिदीको हातको अचार जस्ता ट्वाक्क, गाउँलेहरूका आइज आइजका आग्रह जस्ता स्नेही, होमवर्क सकेर थन्क्याएका कापीहरू जस्ता निष्फिक्री छुट्टीहरू उबेला खुसीको अर्को नाम हुन्थे। छुट्टीहरू उबेला खुसीको अर्को नाम हुन्थे। खुसी दिए झैँ पनि गर्ने भित्रभित्रै चिमोट्ने, पङ्ख दिए झैँ पनि गर्ने भित्रभित्रै निमोट्ने, अति निर्मम अति क्रूर हाउगुजी जस्ता लाग्छन् अचेल छुट्टीहरू। छुट्टीहरू प्रिय लाग्न त आकाश जस्तै आँगन चाहिने रहेछ, सागर जस्तै सङ्गत चाहिने रहेछ, कायनात जस्तै काख चाहिने रहेछ, अम्बर जस्तै अङ्गालो चाहिने रहेछ। योजनाको खुत्रुकेमा जम्मा गरेका छुट्टीहरू प्याट्ट फुटाएपछि एकपटकलाई छनरङ्ग बज्दा रहेछन् आवाज गरेर र सुनाउँदा रहेछन् जगतलाई दिँदै झुठो सन्देश, आहा छुट्टीमा रमाउन लाउरे घर आयो। उड्नु अघि नै आफ्ना पङ्ख बाँधेर आकाश निस्किएको लाउरे कति बेला बजारिन्छ भुइँमा छुट्टीको निद्राबाट, कसलाई के थाहा। अचेल छुट्टीहरू प्रिय लाग्दैनन्।
यो छुट्टीहरू प्रिय लाग्दैनन् भन्दै गर्दा अहिले त तपाईँ फेरि छुट्टीमै आउनु भएको छ।
हजुर,
यो छुट्टी फेरि प्रिय नलागेको हो कि अथवा तपाईँका बाल्यकालका ती दिनका पुराना छुट्टीहरूको कुरा
हो, बाल्यकालको स्मरण हो। छुट्टीहरूको एक किसिमले जिम्मेवारी थपिँदै जाँदा, मान्छेको जीवनमा उमेर बढ्दै जाँदा जिम्मेवारी थपिँदै जाँदा जुन छुट्टीहरूको उत्साह हुन्थ्यो ऊ बेला 2 दिन मात्र छुट्टी भए पनि त्यो छुट्टीको उत्साह अर्कै हुन्थ्यो। अहिले 2 महिना छुट्टी हुँदा पनि त्यो उत्साह त्यति हुँदैन, मनमा नहुँदो रहेछ। र
भनेको यो भनेको चाहिँ यो उमेरको हिसाबले पनि हुन सक्ला होइन?
उमेरको हिसाबले, जिम्मेवारीको हिसाबले, दौडधुपको हिसाबले एक किसिमको बाल्यकालको नस्टाल्जिया हो त्यो। बाल्यकालमा छुट्टीहरू असाध्यै प्रिय लाग्ने, त्यो बेलाका उटपट्याङहरू सम्झिने, त्यो बेलाका छुट्टीका रमाइलाहरू सम्झिने।
अब अहिले चाहिँ तपाईँले जस्तो फेसबुकमा केही समय अगाडि त तपाईँले विभिन्न खालका राजनीतिक विषयवस्तुहरूमा पनि अलिकति टिप्पणी गर्ने, तपाईँका लेखहरू पनि निकै लोकप्रिय पनि भए अथवा सेयरको हिसाबले हेर्दाखेरिमा त्यो सामाजिक सञ्जालमा निकै राम्रो रेस्पोन्स आएको अवस्था देखिन्छ। अहिले तपाईँ त्यसलाई अलिक कम गर्नुभएको हो, साहित्यलाई अलिक बढी समय दिन थाल्नु भएको हो कि के हो?
लगभग त्यो पनि हो। मैले केही समय राजनीतिक टिप्पणी, मान्छे नागरिक कहिले पनि राजनीतिबाट अछुतो हुँदैन, हुनु पनि हुँदैन। तर हाम्रोमा कस्तो छ भने राजनीति नै कल्चर, राजनीति नै धर्म, राजनीति नै सबै चिज जस्तो गरी मान्छेहरू राजनीतिक प्राणी भएका छन्, त्यसो पनि हुनु हुँदैन। राजनीतिमा सचेत त जो पनि हुनुपर्छ। मैले चाहिँ त्यही बुझाउन खोज्थेँ। विदेशतिर कस्तो हुन्छ भने मानिसहरूलाई राजनीतिका कुरा गर्ने फुर्सदै हुँदैन, उनीहरू काममै बिजी हुन्छन्। अनि उनीहरूले चुनावमा भोट हाल्ने हुन्, त्यो पनि गोप्य मतदान गर्ने हुन्, कसलाई भोट दिए थाहा हुँदैन। हाम्रोमा चाहिँ फलानु मान्छे यो पार्टीको, फलानु मान्छे त्यो पार्टीको, टक्कै टिका नै लगाइदिए जस्तो चिनिने गरी अनि त्यसै किसिमले लडाभाती हुने त्यो प्रवृत्ति देखेर मैले कम्तीमा हामी नागरिक हौँ न, कोही त नागरिक हौँ, राजनीतिको बारेमा सचेत टिप्पणीहरू गरौँ, राजनीति गर्नेहरूलाई झकझक्याउँ, तर हामी आफू चाहिँ नागरिक हौँ। राजनीति गर्नेहरू कार्यकर्तै हुन्, उनीहरू फुल टाइमर हुन्, होल टाइमर हुन्, उनीहरूलाई राजनीति गर्न दिउँ, उनीहरूको त्यो छुट्टै बाटो हो। तर हामी विभिन्न पेसाकर्मीहरू, विद्यार्थीहरू, हामी स्वतन्त्र नागरिकहरू किन यति धेरै राजनीतिमा आबद्धता देखाउँछौँ, किन त्यसकै लागि काटमार गर्छौँ, लडाभाती गर्छौँ भन्ने हिसाबले मैले लेख्थेँ पहिले पहिले। पछिल्लो समयमा त्यसरी लेख्दाखेरि पनि मलाई घाटा लाग्यो। कसरी लाग्यो भने नजिकै साथीभाइ रिसाइदिने, अनि रिसाउने, त्यो भयो।
एकदमै आत्मीय साथीहरू नै रिसाउनु भयो होला त्यसो भए।
अनि यो त यसरी अब कसरी सम्झाउनै नसकिने रहेछ भन्ने लागेर बरु ठिकै छ, बरु साहित्यतिरै ठिक छ, अलि सामाजिक कुराहरू बढी लेखौँ, राजनीतिक कुराहरूलाई छोडिदिउँ भन्नेतिर लाग्यो म चाहिँ।
जस्तो विदेशमा बस्नेहरूलाई चाहिँ बेला बेलामा टिका टिप्पणी पनि गर्ने गरिन्छ कि यो देशमा बसेर यस्ता कुरा गर न, तिमी विदेश बसेर चाहिँ खालि नेपालको बारेमा टिप्पणी गर्ने, नेपालका नेताहरूको बारेमा चाहिँ विश्लेषण गर्ने काम किन भइराखेको छ भन्ने खालको यो एक खालको दोहोरी जस्तो देखिन्छ त्यो सामाजिक सञ्जालमा। अब यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? तपाईँले पनि त्यो आरोप त खेप्नुभयो होला।
मैले सुरुमा प्लेन चढ्दाखेरि विनोदजी, मैले प्लेन चढेपछि मलाई काठमाडौँ कस्तो छ मैले राम्रोसँग हेरेको थिएन। जब प्लेन माथि उड्यो तब काठमाडौँ देखेँ। मैले भन्न खोजेको के भने जब यहाँबाट उडिन्छ र बाहिर गइन्छ त्यहाँबाट देश ठ्याक्कै देखिन्छ, देश कस्तो छ ट्याक्कै देखिन्छ। किनभने गर्दिनँ भने पनि एक किसिमको कम्पेरिजन हुन्छ। हेर्नुहोस्, अब मैले काम गरिरहेको देश किन त्यस्तो बन्यो र म जन्मेको देश किन यस्तो छ भन्ने कुरामा हुन त कम्पेरिजन गरेर देशलाई गाली गर्नु हुँदैन, त्यो मलाई थाहा छ, म त्यसमा सचेत पनि छु। तर कम्पेरिजन नै नगरिकन त फलानुभन्दा म अगाडि जान्छु नभनिकन, कम्पिटिसनको भावना नलिकन त कुन देशले पो प्रगति गर्छ गर्दैन जस्तो लाग्छ। अब खासमा मलाई चाहिँ एउटा अलिकति चित्त पनि दुख्छ, विदेश बसेर भन्छन्, विदेश बस्दैन कोही पनि, विदेश मान्छे उभिएरै काम गर्छ सबभन्दा पहिलो कुरो। अनि विदेश उभिएर काम गर्ने मान्छेले जसले पनि एउटा मानिसलाई अलिकति बढी पैसा कमाउँ, अलिकति बढी सुविधा भोगौँ भन्ने त त्यो मानवीय स्वभाव नै हो। मान्छेले पहाडबाट तराई समथरमा झर्छ, समथरबाट अझ तराई खोज्छ, तराईबाट राजधानी खोज्छ। त्यो मान्छे अवसर खोज्दै खोज्दै मान्छे राजधानीबाट विदेशिन्छ पनि। अब विदेशीएका नागरिकहरूलाई त विदेश छस्, देशको बारेमा बोल्न पाउनुहोस् भनेर त्यो जुन धारणा कतिपय साथी सबैले त बनाउनुहुन्न, धेरै बुझ्ने पनि हुनुहुन्छ, कतिपय साथीले बनाउनुहुन्छ, अति चित्त दुख्छ। हामी विदेशमा देशै छोडेर गएको चाहिँ होइन, सर्टेन पिरियडको लागि केही अलिकति एकदमै फर्केर चरी फर्केर गुणमै आउने हो।
भनेको त्यो सर्टेन पिरियडको लागि तपाईँहरू पुग्नु भएको छ, फेरि आउने त नेपाल नै हो।
अलिकति आफ्नो आर्थिक अवस्था सुधारौँ, केही समय अलिकति आर्थिक रूपमा बलियो भएपछि नेपालमै फर्केर केही गर्न सकिएला भन्ने सोचेर हो हामीले उ गर्ने। अनि त्यसबिचमा अब उता जे भोगिन्छ जे देखिन्छ त्यो चिजलाई चाहिँ अलिकति यसरी लेखेपछि केही त उता फरक पर्ला, केही अलिकति भन्ने लागेर लेख्ने हो। त्यसमा केही साथीहरूको चाहिँ त्यस्तै खालको टिप्पणी आउँछ, दुःख चाहिँ लाग्छ।
तर त्यसको त फेरि मिश्रित पनि छ नि त, समर्थन पनि छ, त्यो दुवै छ।
छ त्यो भएर समर्थन गर्ने साथीहरू नै बढी हुनुहुन्छ। केही साथीहरूको चाहिँ कन्सेप्ट चाहिँ बिस्तारै चेन्ज हुँदैछ। अब पछिल्लो समयमा सोसियल मिडियाले पनि मान्छेको धारणा धेरै परिवर्तन गराइसकेको छ।
अब यो यहाँले चाहिँ लेख्ने मात्र होइन, अहिले त भिडियो नै बनाएर पनि तपाईँ फेसबुकमा पोस्ट गर्न थाल्नु भएको छ। अब त्यो चाहिँ नयाँ तरिका हो अथवा तपाईँको पहिलाको त्यो रेडियोमा बोलिरहेको त्यो क्रेज पनि एक खालले होइन, बोलेरै पनि भनौँ न भन्ने खालको लागेर हो।
आवाजको शक्ति एकदमै धेरै हुन्छ, अक्षरको शक्ति त हुन्छ नै, अक्षरभन्दा अझ आवाजको शक्ति हुन्छ भन्ने लाग्छ मलाई। हामीले रेडियोबाट पहिले पहिले कार्यक्रमहरू प्रसारण गर्दा लाइभ प्रसारण गरिन्थ्यो,